यहाँलाई फेरि पनि स्वागत छ। हामी आज उपस्थित भएका छौँ स्वास्थ्य चर्चा लिएर। स्वास्थ्य चर्चा अन्तर्गतमा हामी सबैलाई स्वस्थ रहन कसलाई मन लाग्दैन, दुखो आइया अथा भनिरहन कसलाई मन लाग्छ होला र। त्यसर्थमा पूर्वीय दर्शनको आयुर्वेद भन्ने एउटा यस्तो सिद्धान्त छ जुन सिद्धान्तले सबैलाई सधैँ नै स्वस्थ बनाउने कुराकानी गर्छ र स्वस्थ बनेर निरोगिताको कुराकानी गर्छ, जसले दिनचर्याका बारेमा कुराकानीमा जोडिन्छ। र सामान्यतया एउटा सामान्य डाटा प्रस्तुत गर्दछौँ हामी यहाँनिर। अहिले पछिल्लो समयमा 84,000 किसिमका औषधिहरू बिक्री हुँदा रहेछन् अहिले। यो चाहिँ राजीव दीक्षित भन्ने एकजना विशेष विद्वान हुनुहुन्छ भारतका, र उहाँ कुराकानी गर्नुहुन्छ। 117वटा मात्रै औषधि काम दिनेछन् अरे, अरू सबै काम नदिनेछन्। सबैले हाम्रो शरीरमा अर्को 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 रोग निम्त्याइरहेका हुन्छन् बताउनुहुन्छ। र यो नियमसँग सम्बन्ध राखेर हेर्ने हो भने 40 वर्ष पहिलादेखि नै रामदेवले यी नियमहरूलाई आत्मसात गर्दै आउनुभएको छ। र उहाँ राजीव दीक्षित स्वयं भन्नुहुन्छ, म 15 वर्षदेखि यो नियम पालना गर्दै आएको भनेर भन्नुहुन्छ। उहाँ चाहिँ राजीव दीक्षितज्यू चाहिँ सन् 2010मा मृत्युवरण गर्नुभयो। उहाँको सम्झना गर्दै हामीले उहाँले बताएका केही केही राम्रा कुराहरू यहाँनिर सेयर गर्ने कोसिस गर्दैछौँ। र पूर्वीय दर्शनको विशेष विशेष आयुर्वेदिक उपचार पद्धतिहरू पत्ता लगाउने तीनजना ठुल्ठुला ऋषिहरू, धेरै ऋषिहरू भए तर तीनजना ठुला ऋषिहरू बताउँछौँ हामी, चरक, सुश्रुत र वाग्भट्ट ऋषिहरूको नाम। र वाग्भट्टज्यूका दुईवटा पुस्तक छन्, अष्टाङ्ग हृदयम र अष्टाङ्ग सङ्ग्रहम भन्ने। यीले बताउँछन् कि अरूले, चरकले पनि सुश्रुतले पनि बताउनुहुन्छ कि शरीरमा लगभग 148देखि 58 जति रोग रहेका छन् र जसमा त्रिदोष भनेर बताउँछन्। आयुर्वेदमा त्रिदोष भन्ने शब्द खुब प्रख्यात छ। कफ दोष, वात दोष, पित्त दोष, यसरी त्रिदोष भनिन्छ। र यी तीनवटा दोष अन्तर्गतलाई हेर्ने हो भने विशेष गरेर वात रोगबाट लगभग 80वटा रोग लाग्दा रहेछन् र पित्त रोगबाट, पित्त दोषबाट लगभग 46देखि 50 रोगहरू लाग्छन् अरे। अनि सँगसँगै कफ रोगबाट, कफ दोषबाट 28वटा रोग लाग्छन् अरे। अब यी रोगहरू कस्ता किसिमका हुन्छन् यो कुरा केही केही जोड्छौँ। कफ जमेको छ भन्छौँ नि, कफ कस्तो घाँटी बसो, नाक कान घाँटी होइन, यसको एउटै डक्टर अरे। चिसो भयो भने आँखामा एकदम कचेराहरू आउने, सिगानहरू आउने, रुगा खोकी लाग्ने, यो कफ रोग हृदयस्थानभन्दा माथिको रोगहरू कफ रोगहरू हुन्छन् 28वटा जति। अनि सँगसँगै हृदयस्थानभन्दा मुनि नाइटोसम्मको पित्त रोग, पित्त थैली, पित्त, डाइजेस्टिभ सिस्टम, पाचन प्रक्रिया, पेट खराबी, यी कुराकानी रहन्छन्। अनि तीभन्दा मुनि अरू वात रोग, बाथ छ मलाई घुँडा दुख्छ, हात खुट्टा दुख्छ, कट कट खान्छ, पिँडुला फर्किन्छ भन्छौँ नि हामी, यी रोगहरू, यी चाहिँ वात चाहिँ 80 किसिमका दोष भयो भने अब यीबाट बच्नका लागि दिनचर्या अन्तर्गतका केही केही सामान्य नियम, पानी पिउनेदेखि लिएर खाना कुन समयमा पानी पिउने, यति यति नियम बताउँछौँ। धेरै लामो लम्बे चौडे बताउँदैनौँ हामी यसमा। जस्तो मुखमा थुक आउँछ, रियाल आउँछ, यो रियाल थुक्नका लागि होइन, हाम्रो पाचन प्रक्रियाका लागि, जागृत गर्नका लागि पेटमा आमाशय, पित्तथैली, पित्त, यसले चाहिँ अम्लीय तत्त्व उत्पादन गरिरहेको हुन्छ। त्यो अम्लीय तत्त्वलाई मुखबाट गएको क्षार तत्त्व, यो रियाल मिसिएको खानेकुरा जाँदाखेरि त्यहाँ पाचन प्रक्रिया राम्रो हुन्छ भनेर यो बनाइएको हुन्छ। अब बिहान उठ्ने बित्तिकै कुल्ला गरेर फ्याँक्नु भनेको सबभन्दा ठुलो औषधि हामीले फ्याल्यौँ। त्यसर्थमा बिहान उठ्ने बित्तिकै 1.25 लिटर पानी, सामान्यतया 1.25 लिटर पानी बताइन्छ, 1.25 लिटर पानी मुखमा मजाले कुल्ला गर्दै निल्दै मुखमा भएको कुनै पनि रियाल नफ्याँकिकन भित्र निलियो भने अब पेटमा एउटा प्रेसर हुन्छ, दबाब हुन्छ, अनि त्यसलाई सफा गर्ने काम गर्छ, पेट सफा गर्ने काम गर्छ, टोयलेट जाने काम गर्छ।
अघिल्लो दिनको खराब चिज अब गएपछि पेट सफा भयो। उषा पान अमृत पान स्वसमान भनिन्छ। उषाकालमा पिइएको पानी उज्यालो हुनुभन्दा केही समय अगाडि ब्रह्म मुहुर्तमा पिइएको पानीले अमृत पिए स्वसमान हुन्छ भनेर बताउँछ। अब फेरि यहीँनिर कुराकानी के गर्दछ भने सामान्यतया पेट सफा हुन्छ, टोयलेट लाग्छ भन्ने कुरा लागेको छैन भने एक दिन प्रयास गर्नुहोस्, दुई दिन प्रयास गर्नुहोस्। तपाईँले खाइराख्नु भएको छैन पानीमा त्यत्रो पानी कहाँ पिउन सक्छु र जस्तो लाग्छ भने एक दिन एक ग्लास खानुहोस्, भोलि एक ग्लास र अलिकति खानुहोस्, थप्दै थप्दै जानुहोस् होइन, अनि खानुहोस्। सँगसँगै अब अर्को कुराकानी रहन्छ, भोजन पछाडि लगत्तै पिइएको पानी विष स्वसमान हुन्छ भनेर वाग्भट्ट भन्नुहुन्छ। भोजनान्त विषम्बारी भनेर बताउनुहुन्छ। भोजन गर्नुभन्दा एक घन्टा आधी घन्टा अगाडि पिउनु राम्रो, धेरै राम्रो, अमृत स्वसमान हुन्छ। भोजनको बीचमा पानी पिउनु खासै फाइदा बेफाइदा छैन, तर भोजन सकिएपछि एक घन्टासम्म पानी नपिउनु। अब के हुन्छ यहाँनिर कुराकानी जोड्छौँ। हाम्रो शरीर तापक्रम यसो विचार गर्दा तातो तातो छ, 36-37 डिग्री सेल्सियस वा 96 डिग्री फरेनहाइट छ, तर हामी खान्छौँ चिसो पानी। त्यसले चिसो पानी, फ्रिजमा राखेको पानी, बरफ लगाएको पानी त कहिल्यै नखानु, खाँदै नखानु। यसले त हाम्रो पेटको तापक्रम, शरीरको तापक्रममा डिसअर्डर गर्छ। हामीले चिसो पानी खाएपछि शरीर त तातो छ, यो 96 फरेनहाइट भन्दा कम त छैन, तर हामी चिसो खान्छौँ। अब त्यो चिसोले कि त शरीरलाई चिसो बनाउनु पर्यो कि हाम्रो शरीरले त्यसलाई तातो बनाउनु पर्यो। शरीरलाई चिसो त बनाउँछ, शरीर चिसो भएपछि हृदय चिसो हुन्छ, हृदय चिसो भएपछि त्यसले पम्प गर्ने रगत मस्तिष्कमा गएर चिसो हुन्छ। चिसो भयो शरीर भने ए यो त गयो, अब लानुपर्छ घाटतिर, आर्यघाटतिर। चिसो हुने बित्तिकै त्यत्रो दोष हुन्छ, छिनभर पनि घरमा राख्दैनन् शरीर चिसो भयो भने। भनेपछि त्यसले बिगार गर्छ। सबभन्दा ठुलो कुरो बिगार चाहिँ गर्छ चिसो पानीले, कहिले पनि नखानु हो। साह्रै धेरै तिर्खा लागेको छ, एकदम चिसो पानी खान मन लागेको छ भने माटोमा राखेको पानी, माटोको हाँडीमा राखेको पानी, तामाको भाँडामा राखेको पानी पिउँदा राम्रो हुन्छ। अब सुनको भाँडो, चाँदीको भाँडो राम्रो हो, अब ती सबै कहाँबाट पाइन्छन् र तामाको भाँडा र माटाको भाँडोमा राखेको पानी पिउँदा राम्रो। त्यो पनि सक्नुहुन्छ गुटुक गुटुक पुरै एकैचोटि होइन, बिस्तारै बिस्तारै पिउने, सुरुप्प पिउने, फेरि सुरुप्प पिउने, मुखमा त्यो रियाललाई मिसाउँदै मिसाउँदै पिउन सक्नुभयो भने साह्रै नै राम्रो। यसको कुराकानी जोड्छौँ फेरि। पाचन प्रक्रिया राम्रो हुने चरा, सानो चरा हुन्छ, त्यसले काँचै खान्छ, चामल कुटु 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 खान्छ, बोक्रा सहित खाइदिन्छ, पचाइदिन्छ। त्यसले पानी कसरी खान्छ? सुरुप्प लिन्छ एक थोपा अनि गर्छ, आफ्नो लातलाई मिसाउँछ अनि पिउँछ। न त्यो चरालाई डायबिटिज छ, न त्यसलाई अरू प्रेसर छ, हाई छ, न यत्रो मोटो भद्दा न भद्दा छ, त्यसलाई न पढाउने कुनै स्कुल छ, कलेज छ, किताब छ, न नेट सर्च गर्छ त्यसले। तर त्यसको शरीर कस्तो सक्षम छ, कस्तो राम्रो छ। पानी पिउने नियम हेर्नुहोस् त, जुन जुन जन्तुहरू पानी सुरुप सुरुप पिउँछन् नि तिनीहरूको शरीर भद्दा छैन। जुन सुकै जनावरहरू, कुकुर हेर्नुहोस्, बाघ हेर्नुहोस्, जुन जुन जन्तुले चाटेर सुरुप सुरुप पिउँछन् तिनको शरीर फिट एन्ड फाइन राम्रो हुन्छ। तपाईँ हामी पनि यसको प्रयास गर्दा हुन्छ, अभ्यास गर्दा हुन्छ, बिस्तारै गर्ने, आजको भोलि कहाँ हुन्छ र यो कुरा विचार गर्दा राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ हामी। हामीलाई टेलिफोनमा, मोबाइलमा, युट्युबमा, फेसबुकमा जहाँ तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यहीबाट सर्च गर्न सक्नुहुन्छ, 9841405073। हाम्रो मोबाइल नम्बर 9841405073। गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ भने हामी च्याटमा, अनलाइन च्याटिङमा पनि रहन्छौँ। तपाईँको आफन्तको, इष्टमित्रको चिना कुण्डली नेटबाटै पनि तपाईँको हामीले हेरिदिने गरेका छौँ। समय व्यवस्थापन गर्छौँ, केही नियम राख्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको दिन शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।